नियुक्तिको प्रक्रिया त्यही हो, प्रदेश प्रमुख त्यही गर्ने हो।
बदमासी गर्नेहरूलाई हामीले खबरदारी पनि गरेका छौँ, हामीले खबरदारी गरेका छौँ, त्यस्तालाई हामी छोड्दैनौँ।
अनि हो,
यहाँले देख्नु भएको छ।
अनि तोडफोड गर्ने छोड्दैन भनिसके पछाडि के गरेको थियो तोडफोड?
अनि तोडफोड यस्तो हो, आदेशमा
तपाईँले नेपाली झन्डा फ्यालिदिने, तोडफोड गर्ने, अनि तपाईँका सांसदहरूलाई कारवाही गर्नुपर्छ।
त्यो गलत हो, त्यो गलत हो। तर त्यसबाट त्यस्तो गर्नेलाई चाहिँ सामाजिक रूपमा चाहिँ हामीले अपराध नै ठान्नुपर्छ।
अनि
नेपाली झन्डालाई, राष्ट्रिय झन्डालाई चाहिँ अपमान गर्न हुँदैन।
अनि
त्यो हाम्रो चाहिँ प्रतिष्ठामाथि खेलवाड भएको छ। हामीले त्यो कुरालाई गम्भीरतापूर्वक हेरेका छौँ र उहाँ आफैले पनि त्यो कुरालाई चाहिँ करेक्सन गर्नुभएको छ। यो चाहिँ गलत बस भएको र पछि फेरि उहाँले चाहिँ त्यो झन्डालाई पुनः राखेर चाहिँ त्यो गल्ती स्वीकार पनि गर्नुभएको छ। त्यसकारण त्यो गलत भएको छ, हामी त्यस कुरामा जाँदैनौँ। मूल विषय भनेको चाहिँ मध्य प्रदेशमा हामीले केही अब आन्दोलनकारीले गर्ने क्रममा सबै कुरा वेद पढेर गर्दैन, कति कुरा चाहिँ आवेशमा आएको बेला गर्छ पनि होला गल्ती, र त्यसलाई स्वीकार गर्नुपर्छ।
होइन, अस्ति 23 गतेको जेएनजी आन्दोलनकारी हुन्, ती त पार्टीका सचेत कार्यकर्ताले भोलि त्यही प्रदेश सभामा बसेर चाहिँ त्यही प्रदेश सभामा बस्नु पर्दैन, लाज हुनु पर्ने होइन।
तर मुख्य मुद्दा चाहिँ मुख्य ठिक छ, बिरालोलाई तपाईँले चाहिँ कोठाभित्र, बन्द कोठाभित्र थुन्नु भएर अनि कुट्न थाल्नुभयो भने के हुन्छ?
अनि
बिरालोले टाइगर त्यो पराकाष्ठा हो।
यो तर्क सुहाउँछ मस्तुजी?
जब होइन त्यो।